Spent years in training.
Hello guys, नमस्ते। हजुरहरूलाई फेरि पनि एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। सदाको जस्तै आज पनि फेरि म हजुरको निम्ति अर्को नयाँ भिडियो लिएर आएको छु है। आज मेरो भिडियो चाहिँ छ डोनट बनाउने होइन, कसरी चाहिँ डोनट बनाउँछ हजुरहरूलाई चाहिँ म यो सम्पूर्ण भिडियो मार्फत चाहिँ डोनट बनाउने तरिका होइन देखाउने छु। प्लिज अन्तिमसम्म हेर्नु होला है त। Okay, let's go. मसँग यिस्ट है, ड्राई यिस्ट छ है, अनि 1 कप दुध छ, अनि यहाँ चाहिँ के छ भन्दाखेरि यो चिनी हल्का सिद्धिन लागेको छैन, यो चाहिँ चिनी हो है। अनि यसमा चाहिँ छ मेरो हल्का नुन पनि हाल्नुपर्ने हुन्छ, त्यही भएर नुन पनि मैले रेडी गरेको छु है। अब यो बोलमा चाहिँ म होइन यसमा चाहिँ यो दुध खनाउँछु है। 1 कप दुध आवश्यक पर्छ। अब हाम्रो फ्यामिलीमा चाहिँ अब 7जना फ्यामिली मेम्बरहरू छ होइन, ठ्याक्कै 7जनाको लागि चाहिँ म है 1 कप दुध नै पर्याप्त हुन्छ। र त्यसपछि चाहिँ म तपाईँहरूलाई फेरि यो इस्ट पनि हालेर देखाउँदैछु है। अब इस्ट पनि ठ्याक्कै 1 टी स्पुन लाग्छ है। अब 1 टी स्पुन इस्ट हालेँ र यसलाई हल्का यसरी घुमाइदिउँ होइन। अब यति गरिसकेपछि हामीले चाहिँ यसलाई एकछिन अब 5-10 धेरै होइन, जस 5 मिनटसम्म यत्तिकै छोडिदिनु हुन्छ। अनि यो इस्ट चाहिँ हल्का फुल्छ, अनि त्यसपछि फेरि हामी चाहिँ मैदा हाल्नेछौँ। ल साथीहरू, अब मैले यो दुधमा चाहिँ इस्ट हालेको होइन 5 मिनट भइसक्यो होइन। र लगभग अब यो इस्टहरू सबै गलिसकेको छ है। अनि तपाईँलाई चाहिँ मैले एउटा कुरा भन्न बिर्सेँ, यो दुध चाहिँ हल्का मनतातो चाहिँ हुनुपर्छ है। ल अब म चाहिँ यसमा चाहिँ 7जना मान्छेलाई पुग्ने होइन, मतलब के भन्छ 7वटा डोनट बन्ने खालके चाहिँ यो हाल्छु है त, मैदा हाल्छु। मैदा चाहिँ 3 कप हाल्छु म यसमा चाहिँ है। यो 1 कप भयो, अर्को फेरि 2 कप हाल्छु है, 2 कप र 3 कप है। 7जनाको लागि चाहिँ अब 1 क्विन्टल डोनट पुग्ने गरेर 3 कप हाल्छु होइन। अनि यसमा चाहिँ म हल्का नुन पनि हाल्न जाँदैछु। नुन त यसमा अलिकति धेरै भयो भने फेरि केसै बिगार्छ भने थोरै 1 चिम्टी हाल्दै हुन्छ है, 1 चिम्टी मात्रै। र साथसाथै चिनी चाहिँ ठ्याक्कै 1 टी स्पुन हाल्यो हुन्छ है। यति ठ्याक्कै हाल्छु, अलिक थोरै अझै मिसाउँछु। ल 1 टी स्पुन होइन। र यसलाई चाहिँ हल्का चम्चाले नै यसरी अलिअलि घोले हुन्छ होइन। र यति गरिसकेपछि यसमा चाहिँ हल्का तातो पानी पनि हाल्नुपर्ने हुन्छ है। किन भन्दाखेरि डोनट बनाउँदाखेरि चाहिँ अलिक गिलै हुनुपर्छ र फेरि धेरै गिलो भयो भने नि यसको फेरि आकार सबै बिग्रिन्छ होइन। आवश्यकता अनुसार चाहिँ यसमा चाहिँ पानी थप्दै जानुपर्छ, मन तातो पानी। आँटो चाहिँ अलि गिलै हुनुपर्छ है। यो रोटी खाने जस्तो साह्रो चाहिँ हुनु भएन है, हल्का गिलै हुनुपर्छ। र त्यसरी पुरै हातमा जमिरहेछ, अघि नै चम्चाको मात्रै प्रयोग गर्नुपर्ने थियो खास। ल हेर्नु साथीहरू, मैले चाहिँ अब यो मैदालाई होइन लगभग यसलाई यसरी मुछेर पनि भइसक्यो, यो एकदमै स्टिकी भइरहेछ है। हेर्नुहोस्, देख्नुहुन्छ यसरी, हेर्नु त यसरी पुरै टाँसिरहेछ हातमा होइन। अब यो चाहिँ खासै नटाँसिनको लागि होइन भनेर चाहिँ हामीले यसमा चाहिँ हल्का भेजिटेबल ओइल्स नै हाल्छौँ होइन। यसमा चाहिँ यसरी थोरै मात्रामा यो पनि 1 स्पुन हाल्यो हुन्छ है टक्क लगाएर। अनि यसलाई फेरि अब यही तेलसँग हालेर, तेल यसरी हालेपछि यसलाई अनि यसलाई यसरी नि फेरि मुछौँ होइन। तेल हालेपछि हेर्नुहोस् है कस्तो मजाले यो हातमा टाँसिन्न क्या, आफसे आफ कति मजाले छुट्टिन्छ यो। टाँसेकोहरू पनि निस्किन्छ है। यो तेलको फाइदा नि यही हो होइन।
र केही बेर चाहिँ तेल हालेर फेरि मुछिसकेपछि यस्तो खालके अवस्था हुन्छ होइन, एकदम स्लित्त मजाको आकार देखे जस्तो हुन्छ है। अनि यसलाई चाहिँ हामी हल्का अब 1 घन्टा जति टक्क यही बलमा राखेर यसलाई यसरी छोपेर 1 घन्टा जति राख्छौँ। अनि 1 घन्टापछि राखेपछि चाहिँ यो फेरि फुल्छ है, यो एक घन्टापछि चाहिँ। अब साथीहरू 1 घन्टा पनि बितिसकेको अवस्था छ है। म चाहिँ अब डोनट फ्राई गर्ने कोसिस गर्दैछु। सुरुमा चाहिँ यो भटमासको तेल कराईमा खनाएँ होइन फ्राई गर्नको लागि। 1 घन्टापछि चाहिँ मेरो आँटो कस्तो भयो भन्दाखेरि पुरै फुल्लिएछ है, पुरै फुल्लिएको अवस्था छ। ल हेर्नुहोस्, ओहो निकाल्नै गाह्रो भयो, टाँसिएर चाहिँ। ल यसरी फुल्लिएछ है। अघि चाहिँ थोरै थियो सुरुमा चाहिँ, अहिले हेर्नुहोस् यत्रो भइसकेको छ है। यो बाटोभरि पुरै बाटोभरि छ है। अघि चाहिँ ठ्याक्कै हाफ थोरै थियो, अहिले चाहिँ यति धेरै बन्यो है। छाम्दाखेरि नि पुरै न्याम न्याम भइरहेछ, न्याम न्याम भएछ। यसलाई चाहिँ हल्का एकचोटि फेरि चलाइदिउँ होइन। अनि तेल चाहिँ हल्का खरिन लागेको छ। ल साथीहरू, अब तेल चाहिँ लगभग रेडी हुन हुन लागिसकेको छ है। अब यो टाइममा चाहिँ म तपाईँहरूलाई अघिको आँटो टक्क यसो गरेर यसलाई चाहिँ म डोनटको सेप दिन्छु है, डोनटको सेप दिन्छु टक्क लगाएर यसरी हल्का। म पनि त्यस्तो अब पहिला बनाइराखेको मान्छे त होइन होइन, फर्स्ट टाइम हो मेरो पनि। Let's see कस्तो बन्छ होइन। मैले पनि त्यही अब युट्युब सिट्युबको अब त्यो रेसिपीहरू हेरेर ट्राई गर्न खोजेको हो है। ल हेर्नुहोस्, यत्तिको सेप बनाऊँ होइन, कस्तो बन्छ। ल मैले हालिदिएँ त यो सेपमा, के हो आवाजै आउँदैन त केही नै। ल फ्राई हुँदैछ है, म अब कन्टिन्यू बनाउँछु अब यो यसरी नै। फेरि कोही ठाउँमा पाक्ने कोही ठाउँमा नपाक्ने होला यार, अलिकति सबै एउटै लेभलको बनाउनु पर्ने हुन्छ। कुनै साइड पातलो कुनै साइड मोटो भयो भने त फेरि।
We spent years in training, fighting battles uphill. When care is heavy and getting heavier,
ल साथीहरू, फाइनल्ली मेरो लाइफको चाहिँ फर्स्ट डोनट है अलमोस्ट रेडी भइसकेको छ है। ल हेर्नु त, ओहो ठ्याक्कै यो चिया पसलको डोनट जस्तै छ है। अब यति गरेपछि मैले नि अब के भन्छ अरे चिया पसल डोनट पसल चाहिँ अब खोल्न सक्ने भयो। यसलाई चाहिँ टक्कै यहाँ राख्नु पऱ्यो सर।
the places that I like to hide, and we'll go there side by side, you and I, our footsteps in perfect stride. And time.
डोनटसँग त चिया त खानै पऱ्यो नि होइन। हाम्रो चाहिँ यहाँ अब दुध चिया पनि रेडी हुँदैछ। त्यसै क्रममा डोनट पनि मजाले फ्राई हुँदैछ है।
In the calm of twilight,
ल finally guys मेरो डोनट चाहिँ रेडी भइसक्यो है। अब म चाहिँ यसलाई वान बाई वान यतापट्टि प्लेसिङ गर्छु है, टक्क लगाएर।
when your night's been so long,
यो फर्स्टमा हालेको, यो चाहिँ पछि हालेको है।
you try to do right, but everything turned out
Let's see कुन चाहिँ मिठो हुन्छ होला। अब मैले हालेपछि त अब होइन मिठो त नहुने त कुरै भयो होइन, त्यही पनि अब होइन फर्स्टको मिठो हुन्छ कि पछिको लट मिठो हुन्छ, let's see है।
When I need or want you, you're never too hard to find.
डढेको कि के हो यो यार यो?
I know the places that you like to hide, and we'll go there side by side, you and I, our breath dancing into the night.
ओहो, चिया उम्ल्यो। त्यो बब्बा भएको छ। अब यो चिया पाकेपछि अब खाइहाल्नु पर्ने हुन्छ होइन। मैले चाहिँ खास 7वटा बनाउने भनेको थिएँ, तर मैदाले चाहिँ अब 8वटा बन्न पुग्यो है। सानो सानो छ, ठ्याक्क हातमा अट्ने दोकानको भन्दा त केही हदसम्म अलिकति सानै छ भनौँ न है। त्यो अलिक बेसी कालो भएछ। अब म चाहिँ यो डोनट र चिया लिएर गएर चाहिँ मम्मी ड्याडीलाई दिन्छु होइन। अनि मम्मी ड्याडीको चाहिँ रियाक्सन हेर्न कस्तो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ। डढेछ
डढाएछ नि यस्तो कालो बनाएर।
खै त्यसलाई यसरी चिर त
तातो छ यो यतिको ठिक ठिक जस्तो डढाएर।
यति ठिकै ठिकै हुँदो रहेछ है। होइन त्यो होइन, मजाले पाक्छ नि त, पाकेको होला नि त। पाकेछ?
पाकेछ खटे।
यता आउनु न, कहाँ गएको भनेको? को खोइ को कस्तो छ?
मिठो छ क्या।
मिठो छ? खोइ दिनु चाख्नु नि यो अलिकति। क्रन्ची भयो, तर अलिक गुलियो चाहिँ पुगेन कि यसमा। मैले यसमा त नुन नै हालेको थिएँ होइन, नुन नै हालेको थिएँ, हल्का नुनको चाहिँ फ्लेभर आएको छ है, नुनको फ्लेभर आएको छ। गुलियो चाहिँ अलिकति कम भएको है, तर जस अब गुलियो नखाने त फेरि एवान छ नि यो।
यो नानीको कर्ची रे।
बाबालाई पनि देऊ नि जान्छु बाबालाई।
बाबाको छ।
We spent years in training,
बाबालाई दिनु है। आमामा, यो त बट्टु जस्तो भयो त, बट्टु।
त्यसको त्यो उमा हेरेको।
बट्टु जस्तो भयो अरे।
डुन
कस्तो टेस्ट? गुलियो छ कि नुनिलो छ कि?
अलि नुनिलो छ।
नुन अलि बढी भएछ के है,
बटुका भन्छु क्या।
डुँडो भएन यो त, बट्टु बट्टु जस्तो भयो बट्टु।
अलि साह्रो नै भयो।
बट्टु जस्तो छ है।
यो बेसरी खराएर हो कि?
यसलाई यस्तो गरौँ है, यसलाई चियासँग खाऊँ न त होइन, यसरी टक्क डुबेर
भयो म त।
चियासँग डुबौँ।
And we'll go there side by
चियासँग डुबेर खाँदाखेरि दामी हुन्छ।
you and I, our footsteps in perfect stride. And time. In the calm of twilight,
हजुरलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो? यहाँसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ शनिबार चाहिँ यसरी हामीले डोनट बनाएर खायौँ होइन। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ अब फेरि अर्को रेसिपी हुनेवाला छ होइन। त्यति चाहिँ प्लिज स्टे ट्युन है त। अनि च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। Okay, bye bye, take care.
कस्तो फालेको त यस्तो।